नमस्ते, 안녕하세요। म हुँ कोरियन भाषा प्रशिक्षक हृदय अर्याल, इपिएस हेल्प सेन्टर चितवन पुल्चोक नारायणगढदेखि। हामीले इपिएस टोपिक टेक्स्ट बुकका विभिन्न च्याप्टरहरू चाहिँ युट्युब मार्फत अध्ययन गरिरहेका छौँ। त्यसै क्रममा आज चाहिँ हामीले इपिएस टोपिक टेक्स्ट बुकको नयाँ बुकको च्याप्टर 4 को क्लास लिन गइरहेका छौँ। हामीले यो च्याप्टर 4 को मुनपपको क्लास हामीले लियौँ, आयो अयोवाला मुनपप क्लास लियौँ। अर्को उल रुल भन्ने छ, त्यो साधारण ग्रामर हो, यो किताबकै एक्जाम्पलहरू गरे पनि तपाईँले बुझ्नुहुन्छ। अनि अर्को छङ्बो र मुनुवा थियो, यसको क्लास पनि हामीले गरिसकेका छौँ, त्यो भिडियो पनि तपाईँले हेरिसक्नुभयो होला, त्यसको मिनिङ पनि घोकिसक्नुभयो होला। र मिनिङ घोकिसक्नुभएको कारणले र ग्रामर पनि पढिसकेको कारणले आज चाहिँ म यसको थेवा 1, थेवा 2 र एन्सुपहरू, केही एन्सुपहरू र इपिएस टोपी थुत्की, इपिएस टोपी इल्कीको क्वेसनहरू चाहिँ म सल्भ गराउँछु है त। आज चाहिँ हामीले च्याप्टर 4 को यो थोङजाक वा सामुल भन्ने टपिक्सको क्लास पनि गरेका छौँ। थोङजाक भनेको एक्सन भयो, कुनै क्रियाकलाप गर्नु, र सामुल भनेको अब्जेक्ट भनेको कुनै सामान भयो, सरसामान सम्बन्धी कुराकानीहरू आज हामी यही पढ्छौँ है त। यो च्याप्टरको यहाँ के लेखेको छ भने छिगुम मो हेयो भनेको छ, अनि उसले त्यहाँ सोफिङ हेयो भनेर सोधेको छ, अहिले के गर्नुभएको छ भनेर सोधेको छ। अनि हेर्नु यहाँ दुईजनाले कुरा गरेका छन्, छिगुम मो हेयो भनेर सोधेको छ, अनि छिगुम सोफिङ हेयो भनेर मैले अहिले सपिङ गरेको छु भनेर यो सपिङ गरेको ट्रली सरली देखाएको छ है। यो भयो। र यो च्याप्टरको मुनपप चाहिँ हामीले भर्खरै अघिल्लो दिन गऱ्यौँ है। यसमा चाहिँ आयो अयो र उल रुल छ। आयो अयो भनेको इन्फर्मल ग्रामर हो, यो बनिदा सुम्निदा थियो नि, बनिदा अथवा सुम्निदाको क्लास थियो नि है, यो चाहिँ हाम्रो ग्रामर हो, फर्मल ग्रामर भयो। यो आयो अयो भनेको चाहिँ इन्फर्मल ग्रामर हो, यो चाहिँ हामीले भर्खरै पढ्यौँ है। र यो अउईमा चाहिँ के छ भन्नु भने अउईमा चाहिँ छ तपाईँको ओड मिनिङ है। के सम्बन्धी ओड मिनिङ छ भने इल्साङ खल्लेन थोङजाक थोङसा भनेको छ। इल्साङ खल्लेन भनेको दैनिक जीवन है, तपाईँको डेली लाइफ हुन्छ नि, डेली लाइफमा गर्ने क्रियाकलापसँग रिलेटेड वर्डहरू पढिन्छ। एउटा आएको छ इल्साङ खल्लेन मेङ्सा भन्ने छ। इल्साङ खल्लेन मेङ्सा भनेको दैनिक जीवनमा प्रयोग हुने नाउनहरू है, नाम जनाउने सब वस्तुहरूको मिनिङ घोकिन्छ। अनि अर्को छ मुनुवा र छङ्बोमा चाहिँ के पढिन्छ, हाङ्गोगे छ्वासिक मुनुवा पढिन्छ। हाङ्गोगे छ्वासिक मुनुवा भनेको कोरियाको भुइँमा बस्ने संस्कृति, फ्लोर सिटिङ होइन, भुइँमा बस्ने कल्चरको बारेमा पढिन्छ। यो हामीले क्लास लिइसक्यौँ। अनि यो च्याप्टरको हाक्सुक मुख्य चाहिँ के छ भने हागो इनुन इरुल मारहाल सुइता। हागो इनुन इल भनेको गरिरहेको काम, हादा गर्नु, हागो इनुन भनेको गरिरहेको काम, तपाईँले जे काम गरिरहनु भएको छ नि हो, त्यो गरिरहनु भएको कामको बारेमा मारहाल सित्ता भनेको भन्न सकिन्छ, कुराकानी गर्न सकिन्छ। अनि मोसुल हानुन्जी मुतको थेदा भाल सित्ता भनेको मोसुल हानुन्जी तपाईँले के गरिरहनु भएको छ भनेर सोधेर त्यसको थेदा भाल सित्ता भनेको जवाब दिन सकिन्छ। छिगुम मो हेयो, अहिले के गर्नुभएको छ, छनुन छिगुम एउरी हेयो, म अहिले खाना पकाइरहेको छु, यसरी भनेर जवाब दिन सकिन्छ। अनि हागो इनुन इरुल माराल सित्ता भनेको तपाईँले गरिरहेको कुराको बारेमा पनि तपाईँले भन्न सक्नुपर्छ यो च्याप्टर 4 पढेर है। यो कुरा चाहिँ हाक्सुक मुखमा लेखेको छ। ल अब तल जाउँ, के के लेखेको छ हेरौँ है त। अउई छ, अउई भनेको वर्ड मिनिङ चाहिँ के सम्बन्धी छ भने चाहिँ मैले इल्साङ खल्यान थोङजाक थोङसा भनेको छ। इल्साङ खल्यान भनेको चाहिँ तपाईँको त्यो डेली लाइफ हुन्छ नि, तपाईँले दैनिक गर्ने क्रियाकलापको बारेमा सम्बन्धित वर्ड मिनिङ छ। जस्तो इलहादा, इलहादा भनेको काम गर्नु, यो दैनिक काम गरिहालिन्छ हामी। अर्को छ खोङ्बु हादा, खोङ्बु हादा भनेको अध्ययन गर्नु, यो पनि हामीले दैनिक गरिन्छ। दैनिक गर्ने क्रियाकलापसँग रिलेटेड खालको वर्ड मिनिङ घोक्ने भनेर माथि भनेको छ हैन। अर्को छ उन्दोङ हादा, व्यायाम गर्नु, कसरत गर्नु, कुनै न कुनै ढङ्गबाट कुनै न कुनै प्रकारको व्यायाम हामीले गरिराखेका हुन्छौँ। अर्को छ छनुवा हादा, छनुवा हादा भने फोन गर्नु, फोन कुराकानी हामी डेली सधैँ गरिराखेका हुन्छौँ। अर्को छ एउरी हादा, एउरी हादा भने खाना बनाउनु। सोफिङ हादा, सोफिङ हादा भनेको सपिङ गर्नु है। अनि गएर सुइदा भने आराम गर्नु। अनि छादा भनेको छ, छादा भनेको चाहिँ सुत्नु। अब यो डेली लाइफका कुराहरू भए। अनि खादा भनेको जानु र ओदा भनेको चाहिँ आउनु भनेर भनेको छ है। अब हामीले अघिल्लो च्याप्टरमा यो ए पछि ठाउँ जनाउने शब्द प्लस ए प्लस खादा अथवा ओदा भनेर यो ग्रामर हामीले पढेका थियौँ। त्यो यहीँ यही कुरो सिकाएको छ। यहीँ खादा ओदा चाहिँ छाङ्सो प्लस एमा सँगै जोडेर आउँछ भनेको छ। यी होइसा ए खायो, होइसा भन्ने कम्पनीको नाम भयो, कुनै कम्पनी भयो भनौँ न, कम्पनी भयो, त्यसको पछाडि ए लाग्यो अनि खादालाई खायो बनायो। किसुक्सा ए खायो, किसुक्सा भनेको ठाउँ जनाउने शब्द भयो, त्यसको पछाडि ए लाग्यो अनि ओदाको वायो भयो है। यो ग्रामर पनि हामीले अघिल्लो च्याप्टरमा गरिसकेका छौँ, तपाईँले त्यहाँबाट राम्रोसँग तयारी गर्नुहोला है। अब हादा छ, हादालाई चाहिँ यहाँ हादा भने गर्नु, अब उन्दोङ हादा, सोफिङ हादा, खङ्बु हादा, हादा चाहिँ जे पनि जोड्न सकिन्छ होइन, त्यो चाहिँ यसरी सिकाएको छ है। अब खन्गे इनुन गतकिरी एङ्गल हाँस्यो भनेको छ। खन्गे इनुन गतकिरी भनेको सम्बन्धित कुरा, रिलेटेड कुरा चाहिँ एङ्गल हाँस्यो भनेको जोडा मिलाउनुहोस् भनेको छ है। अब म तल दिएको छ एउटा छादा दिएको छ, हेर्नुहोस् त यहाँ के दिएको छ, सुविधा दिएको छ, एउरी हादा दिएको छ, खम्बु हादा दिएको छ र उन्दोङ हादा दिएको छ। अब यसमा यहाँ युगेसिल देखाएको छ, युगेसिल भनेको आराम गर्ने ठाउँ, रनिङ गरेको देखाएको छ, बेडमा सुतेको देखाएको छ, गाना दाल लेखेको देखाएको छ, खाना पकाएको देखाएको छ है। अब हाम्रो यो सुतेकोलाई के भन्नु पर्यो, खादा भन्नु पर्यो। सुइदालाई के भन्नु पर्यो, आराम गरेको भन्नु पर्यो। एउरी हादा भनेको खाना पकाउनु, खम्बु हादा अध्ययन गर्नु, अनि उन्दुङ हादा व्यायाम गर्नु, कसरत गर्नु, एक्सर्साइज गर्नु भनेर हामीले यसरी जोडा मिलाउनु पर्यो है। मेन कुरा हामीले के जान्नु पर्यो, वर्ड मिनिङको चाहिँ अर्थ चाहिँ बुझ्नु पर्यो है, नेपालीमा अर्थ चाहिँ बुझ्नु पर्यो। त्यो अर्थ बुझेपछि माथिको चित्र छान्न तपाईँले सकिहाल्नुहुन्छ, यसमा कुनै आपत्ति छैन। अब हामी जाउँ मुनपप 1 भर्खरै हामीले गरिहाल्यौँ, यो तपाईँले सक्नुहुन्छ। यो मुनपपको क्लास डिटेलमा त्यो भिडियो हेर्नुहोस्, यहाँ लेखेको भन्दा धेरै इक्जाम्पल गरेका छौँ हामीले, यो मैले अहिले भन्न जरुरी पर्दैन, मैले भनिसकेको क्लास छ। मुनपपको क्लास चाहिँ प्लेलिस्टमा गएर, च्यानलको प्लेलिस्टमा गएर मुनपप न्यू बुक मुनपप भनेर लेखेको फोल्डरमा हेर्नुभयो भने च्याप्टर 4 को मुनपपको क्लासको भिडियो तपाईँले त्यहाँ स्पष्ट देख्नुहुन्छ हो। त्यसलाई चाहिँ तपाईँले क्लिक गरेर हेर्नुहोस्, अथवा यो भिडियो हेरिसकेपछि यतापट्टि क्लिपमा अर्को त्यही भिडियो पनि राखेको हुन्छु मैले, यतापट्टि योसँग रिलेटेड अरू भिडियो राखेको हुन्छु, त्यो पनि त्यही बेलामा क्लिक गरेर हेर्नुभयो भने यो ग्रामर देख्नुहुन्छ तपाईँले है। अब हामी जाउँ थेवा 1 है। थेवा भनेको संवाद, संवाद चाहिँ यहाँ चाहिँ एउटा छिन्सु भन्ने मान्छे र अनि फुवङ भन्ने मान्छेको कन्भर्सेसन रहेछ है। अनि छिन्सुले भन्यो थारासिनुन मोहेयो अरे, थारासी चाहिँ के गर्नुभएको छ, मो भनेको के, हेयो भनेको गर्नु, के गर्नु भएको छ है। अनि फुवङले भन्यो थारासिनुन एउरी हेयो, थाराले के गर्नु भएको छ यहाँ, एउरी, एउरी भनेको के हो, खाना पकाउनु है, एउरी हेयो, थारासिनुन एउरी हो, थारासी भनेको जी भनेर जनाउँछ है, जी, थारासिनुन भनेको उहाँजी चाहिँ खाना पकाइरहनु भएको छ। अनि निच्छानन सिधो एउरी हेयो अरे, निच्छाननजी पनि खाना पकाउनु भएको छ, एउरी हेयो, उहाँले पनि खाना पकाउनु भएको छ। अनि यो छैन, निच्छानन सिनुन उन्दुङ हेयो, उन्दुङ भनेको व्यायाम, यहाँ योगा सेवा गरेको होइन, केही कसरत गरेको देखाएको छ। निच्छानन सिनुन उन्दुङ हेयो, निच्छाननजीले चाहिँ उन्दुङ व्यायाम गर्नुभएको छ है। थारा सिनुन मो हेयो, थाराजीले के गर्नुभएको छ, थारा सिनुन एउरी हेयो, खाना पकाएको छ। निच्छानन सिधो एउरी हेयो, यो दो भने के हो, दो भनेको पनि हो। निच्छानन सिधो एउरी हेयो, उहाँले नि खाना पकाउनु भएको छ। आनियो, आनियो भनेको के हो, नो होइन। निच्छानन सिनुन उन्दुङ हो, उहाँले चाहिँ एक्सर्साइज गर्नुभएको छ। अब यो लिसनिङ पनि हामी एकचोटि सुनौँ है त।
다라 씨는 뭐 해요?
다라 씨는 요리해요.
니차난 씨도 요리해요?
아니요. 니차난 씨는 운동해요.
सुन्नुभयो होला नि होइन। थारा सिनुन मो हेयो, के गर्नु, मो भनेको के हो, के गर्नुभएको छ, खाना पकाएको छ। निच्छानन सिधो एउरी हो, निच्छानले खाना पकाएको छ, छैन, निच्छानन चाहिँ उन्दुङ हो भनेर भनेको छ है। अब तपाईँले तल दुईटा क्वेसन छ, थेदाबे फयो भनेर जवाफ दिई हेर्नुहोस् भनेको छ। अब यसमा के छ भन्नुला भने जवाफ दिई हेरौँ है त। थारासिनुन मोह्यो भनेको छ, थाराजीले चाहिँ के गरेको छ, थारासिनुन छेगुम एउरी हेयो, थाराजीले चाहिँ के गरेको छ, थारासिनुन एउरी हेयो, थाराले खाना पकाएको छ। निच्छानन सिनुन उन्दुङ हेयो, निच्छाननले एक्सर्साइज गरेको छ, निच्छाननले एक्सर्साइज हो, निच्छानन सिधो एउरी हेयो। आनियो निच्छानन सिनुन उन्दुङ हेयो भनेको छ। निच्छानन सिनुन उन्दुङ हेयो ने, निच्छानन सिनुन उन्दुङ हेयो, निच्छाननले चाहिँ एक्सर्साइज गरेको छ। निच्छानले निच्छानन सिनुन उन्दुङ हेयो ने, निच्छानन सिनुन उन्दुङ हेयो हो, उहाँले चाहिँ व्यायाम गरिरहनु भएको छ। अब यतापट्टि मो भन्ने शब्द छ। मोको अर्थ हुन्छ के, आफूलाई थाहा नभएको कुरा यो के हो अथवा तपाईँ के गरिरहनु भएको छ भन्ने अर्थ लाग्छ। जस्तो छिगुम मो हेयो भनेको छ। छिगुम भनेको अहिले मो हेयो के गरिरहनु भएको छ भन्ने अर्थ पनि तपाईँले गरेको कुरो मलाई थाहा छैन नि त, मलाई थाहा नभएको कुरा सोध्ने अवस्थामा के भन्नु खोजेको है। अथवा अर्को पनि हामीले युज गरेको सकिन्छ, इगसुन मो ए यो भनेर पनि लेख्न सकिन्छ। मो भनेको के हो, यो थाहा नभएको कुरा, अननोन कुरा होइन, थाहा नभएको कुरा चाहिँ बुझ्नको लागि प्रश्न गर्दा मो भनेर प्रयोग गरिन्छ। यति कुरो यहाँ सिकाएको छ है। ल अब तल छ छेसिथेन फेमेनुल वार्योङ हाय थेवाए फोस्यो भनेको छ। छेसिथेन फेवेन भनेको त्यहाँ सङ्केत गरेका, त्यहाँ इन्डिकेट गरेका यहाँ कुराहरू छन्, योबाट चाहिँ प्रयोग गरेर चाहिँ थेवाए फोस्यो जवाफ दिइहेर्नुहोस् भनेको छ। जस्तो यहाँ खोम्बु हाता र इल हाता भनेको छ। खोम्बु हाता र इल हातालाई युजिन सिनुन मोहेयो भनेको छ। युजिन सिनुन खोम्बु हेयो भनेको छ। मो हेयो के गर्नुहुन्छ, यसलाई खोम्बु हेयोलाई भनिदिनुहोस्, खोम्बु हेयो अध्ययन गर्नुभएको छ। अनि माधु सिनुन मो हेयो भनेको छ। माधुले के गरेको छ, इल हेयो, माधुले चाहिँ इल हेयो काम गरेको छ भनेर हामीलाई यहाँ यो इल हातालाई यहाँ लगाएर बुझाएको छ। अब यसै गरी हामीलाई के दिएको छ भन्नुलाई भने यो खोम्बु हाता र इल हातामा चाहिँ एउरी हाता र सुइदा प्रयोग गर्नु भनेर हामीलाई सिकाएको। अब युजिन सिनुन मो हेयो, युजिन सिनुन एउरी हेयो, यसमा तपाईँले एउरी हेयो भनेर भनिदिनुहोस्, बस फिनिस सकियो है। अर्को छ माधो सिनुन मो हेयो भन्ने ठाउँमा माधो सिनुन इल हेयोको ठाउँमा तपाईँले के भनिदिनुहोस्, सुई अयो भनिदिनुहोस्, सकियो, फिनिस, यति हो है। आराम गर्नुभएको छ, यहाँ इल हेयो भनेको काम गर्नुभएको छ, एउरी हेयो भने खाना पकाउनु भएको छ, खोम्बु हेयो अध्ययन गर्नुभएको छ, जे गरे पनि भयो है। ल यो 44 को चाहिँ प्रोनाउन्सिएसन यो उईको हो, उइजा उइमी उइजी होइन, उइमाङ उइसेन यो छ। यो चाहिँ तपाईँले लिसनिङ हो, खासै यो केही गर्नु परेन, प्रोनाउन्सिएसन सुन्ने हो है। ल अब तल हेर्नुहोस् त, इल्साङ ख्वाल्यान मेङ्सा भनेको छ। इल्साङ ख्वाल्यान मेङ्सा भनेको दैनिक जीवनमा तपाईँको डेली लाइफमा एभ्रिडे होइन तपाईँले प्रयोग गर्ने शब्दहरूको बारेमा बुझाएको छ। जस्तो मग्दा भनेको छ, मग्दा भनेको खानु होइन, अनि मासिदा भनेको छ, मासिदा भनेको पिउनु, अनि तपाईँको फोदा दिएको छ, फोदा भनेको हेर्नु, र इक्ता दिएको छ, इक्ता भनेको पढ्नु। अब योसँग रिलेटेड खालको वर्ड पनि यहाँ दिएको छ। मग्दा भनेको खानु, राइस फाप खाना खानु, पाङ भनेको ब्रेड, यो पनि मग्दा नै हुन्छ, ब्रेड खानु। सागुवा भनेको स्याउ, फलफुल खानु पनि यो मग्दा नै हुन्छ होइन। फाजा भनेको कुकिज बिस्कुटहरू, कुरकुरे सुरकुरे मुरकुरे हुन्छ नि, हो त्यस्तालाई भन्छ फाजा। मासिदातिर गयो, मासिदा भने पिउनु, मूल भयो, जुसु भयो, उयो भयो, कफी भयो, मेक्चु भयो, सुल भयो होइन, र सफ्ट ड्रिङ्क्सहरू पिउने कुरालाई चाहिँ मासिदा भन्छ। फोदा भनेको यङवारुल फोदा हुन्छ, अनि टेलिभिजन फोदा हुन्छ, दुरामारुल फोदा हुन्छ, न्युसु पनि फोदा हुन्छ है। अनि इक्ता भनेको पढ्नु चाहिँ छेगुल इक्ता र सिनमुन भनेको पत्र पत्रिकाहरू पढ्नु भनेर आउँछ। यो चाहिँ हाम्रो केसँग रिलेटेड छ, इल्साङ ख्वाल्यान मेङ्सा, दैनिक जीवनमा आवश्यक हुने, दैनिक जीवनमा प्रयोग हुने मेङ्सा भनेको नाउनको बारेमा हामीले यो कुरो पढिन्छ। यो सिम्पल कुरा हो, बेसिकमा पढिसकेका छौँ, यो जानिन्छ, खासै यसमा टाइम लस गर्न पर्दैन, हामीले जानिसकेका छौँ है। अनि यहाँ दुईटा वर्ड छ, एउटा छिगुम र ओनुल भनेको छ। छिगुम भनेको अहिले राइट now अहिले भइरहेको छ नि, जसरी अहिले मैले पढाइरहेको छु नि तपाईँलाई, हो त्यसलाई चाहिँ छिगुम भन्छ। ओनुल भनेको आज, आजको दिनलाई चाहिँ ओनुल भने है। अब तल चाहिँ के लेखेको छ भन्नु भने फिन खाने थरगाल माल्लो आल्माजुन गसुल सोसे हो। फिन खाने थरगाल माल्लो भनेको फिन खानमा जाने मिल्ने कुरा छान लेख्नुहोस् भनेको छ है। अब के भन्नु पर्छ त, हेगुल मगयो हुन्छ कि फाबुल इलगयो हुन्छ, ल भन्नुहोस्, त्यो खोजेको। कफिरुल मासेयो, सरी कफिरुल फायो हुन्छ कि एङमारुल मासेयो हुन्छ, के हुन्छ यो खोजेको। यस्तो हुन्छ, अहिले मैले भने जस्तो हुन्छ, हुँदैन नि। छेक भनेपछि के हुन्छ, इलगयो हुन्छ। यहाँ के लेख्नुहोस् तपाईँले, इलगयो लेख्नुहोस्। अनि फाप भनेपछि के हुन्छ, फाबुल मगयो हुन्छ है, फाबुल मगयो। कफी के हुन्छ, कफिरुल मासै हुन्छ।
कफिरुल मासेयो हुन्छ हैन, कफिरुल मासेयो। के हुन्छ यो याङमा छ नि, याङमा रुल के हुन्छ? याङमा रुल फयो हुन्छ। यसरी लेख्नुहोस्। फिनखानेमा जाने, फिनखाने थुरगाल माल्लो आलमाजन गसुल कुर्सिप्स्यो। इग्दाको इल गयो, छेगुल इल गयो, छेगुल लेखिदिनुहोस्, किताब पढ्छु। अनि मग्दाको फाबुल मगयो ले लेखिदिनुहोस्। मासिदाको कफिरुल मासेयो, कफी पिउँछु। अनि फएको याङमारु फयो, फिल्म हेर्छु। यति भयो, सकिहाल्यो है। अब यो तपाईँको आ र आ जोडेर आयो बनाएको, अ अ जोडेर अयो बनाएको भनेको छ। थादा छ नि, थादाको बिएसटी छा आयो, अनि हामीले ऐ छायो भनेको थियौँ। यो आ र यो आ एउटा आ लिने, एउटा आ लिने, अनि यो छायो हुन्छ भनेर सिकाएको छ। यो हामीले ग्रामरमा गरिसकेका छौँ, यो अहिले हेर्नै परेन हामीले है। अब आयो मुनपप टू। मुनपप टू चाहिँ के छ भने उल र रुलको कुरो छ। त्यो चाहिँ अब्जेक्ट पार्टिकल हो। यो चाहिँ अब्जेक्ट, वाक्यको अब्जेक्टमा लाग्छ, सब्जेक्ट भर्ब अब्जेक्ट होइन। सामान्यतया के हुन्छ भन्नुलाई भने वाक्यमा सामान्यतया के कसलाई भनेर क्वेसन गर्नु पर्दा उल रुल गर्नु पर्दा एन्सर दिन मिल्ने नाउनमा उल रुल लेखिन्छ है त। ल, सामान्यतया वाक्यमा सामान्यतया के र कसलाई भनेर क्वेसन गर्नु पर्दा एन्सर दिन मिल्ने एन्सर नाउन आयो भने त्यसमा उल र रुल लेखिन्छ है। फाछिम भए उल लेख्नुहोस्, फाछिम नभए रुल लेख्नुहोस्। यहाँ फाछिम भए उल लेख्नुहोस्, फाबुल भयो। फाछिम नभए रुल लेख्नुहोस्, यहाँ सागुवा रुल भयो है। अनि यतापट्टि के भनेको छ भने हादा भर अगाडिको चाहिँ, हादा भर अगाडिको थोङजाक मेङ्सा भनेको एक्सन नाउनहरू हुन्छ नि हो, जस्तै खानु, पढ्नु, खेल खेल्नु होइन, सफा गर्नु भनेको त्यो एक्सन भयो होइन हो। त्यस्तो खालको नाउनमा चाहिँ उल र रुल लेखे पनि हुन्छ, नलेखे पनि हुन्छ भनेको। जस्तो उन्दोङ हेयो ठाउँमा उन्दोङ हेयो लेखे नै लेख्नुहोस्, नलेखे नलेख्नुहोस्। छनुवा, यो छनुवा भनेको एक्सन नाउन भयो होइन, फोन गर्ने एक्सन नाउन भयो, त्यसमा यसरी रुल लेखे पनि लेख्नुहोस्, नलेखे पनि नलेख्नुहोस्, मतलब भएन, जे लेख्न पाइन्छ भन्नु खोजेको है। ल, अनि यतापट्टि वाक्यमा सामान्यतया के र कसलाई भनेर क्वेसन गर्न मिल्ने एन्सर दिने मिल्ने अब्जेक्टको नाउनमा चाहिँ उड र रुल लेखिन्छ। जस्तो वाङमिन सिनुन फाबुल मगयो, फाबुल मगयो भन्दा के खान्छ भनेर क्वेसन गर्न मिल्यो मिलेन? मिल्यो नि। के खान्छ भन्दा खाना खान्छ भनेर एन्सर दिन मिल्यो मिलेन? यी एन्सर दिन मिल्ने नाउनमा उल रुल लेख्नुपर्छ भनेपछि के खान्छ भन्दा खाना भन्दाखेरि खानामा अब्जेक्ट भएन यो हो, यो कर्ता कर्म क्रियासँग रिलेटेड खालको हो नि होइन हो। त्यस कारणले गर्दा पनि कर्ता कर्म क्रिया, यो कर्ता भनेको वाङमिन हो, कर्म भनेको खाना भयो, अनि क्रिया भनेको चाहिँ मग्दा चाहिँ क्रिया भयो। कर्ता कर्म क्रियामा कर्ममा लाग्छ है त। यो फाबुल मगयो, फापमा ब फात्सिम भयो, उल लाग्यो। छाया सिनुन छिगुम छेगुल गयो, के पढ्छ छायाजीले के पढ्छ भन्दाखेरि छायाले किताब पढ्छ भन्दा किताब भनेको अब्जेक्ट भयो हो, त्यसमा चाहिँ फाछिम भएकोले उल लाग्यो। अनि मिनमिना उङ सिनुन ओनुल याङवारुल फायो, के हेर्छ उसले भन्दाखेरि याङवा भन्न पाइयो नि हो। याङवा भनेपछि फिल्म भयो, फिल्ममा फाछिम छैन र वामा फाछिम छैन, त्यो रुल लाग्यो हो। यसरी फाछिम भए उल लेख्नुहोस्, नभए रुल लेख्नुहोस्, यो केही छैन है। अब यसमा तल चाहिँ तपाईँलाई हामीलाई आलमाजुन गसुल खोल्ला मुन्जाङुल वानसँग हाँस्यो भनेको छ। उलरुल फायो, उलरुल इल गयो, उलरुल इल गयो अथवा उलरुल मासेयो, उलरुल मासेयो, उलरुल मगयो भनेको छ। अब के चाहिँ छ हाम्रो यहाँ, त्यो चाहिँ तल लगेर राख्नु पर्यो है त। फायो भनेको त हेर्नु हो नि। अब हेर्नु भनेपछि के हुन्छ भन्नुहोस् त? सिनमुन हे फायो हुन्छ कि मुरुल फायो हुन्छ कि छेक हुन्छ कि फाप हुन्छ कि जोसु हुन्छ कि टेलिभिजन हुन्छ। अब फायो भनेपछि त हामीले के लेख्नु पर्यो?
टेलिभिजन लेख्नु पर्यो नि, यसरी लेख्नुहोस् टेलिभिजन फाछिम छ, टेलिभिजन भयो, टिभी हेर्छु। अब अर्को छ इलगयो छ। इलगयो भनेको सिनमुन, ल सिनमुन लेख्नुहोस् त, सिनमुन भयो, सिनमुन न फाछिम छ। अब के लेख्नुहोस्? सिनमुनुल, यो उललाई लेख्नुहोस्, सिनमुनुल इलगयो। अब अर्को पनि इलगयो छ, छेक छ यहाँ। अब छेकमा के लेख्नुहोस्? ग फाछिम छ नि, छेगुल इलगयो है। अब अर्को के छ? मासेयो छ। मासिदा भने के हो? पिउनु। अब के पिउनु त? मूल। मूलमा फाछिम छ, मुरुल मासेयो। मासेयो कहाँबाट आएको? यसरी आएको, मासिदाबाट आएको है। मासिदाको भिएसटी के हुन्छ? मासी हुन्छ। अनि मैले तपाईँलाई के भनेको छु, लास्टमा इआर फाछिम छैन भने त्यसलाई यो बनाउनुहोस् भनेको हो नि ग्रामरमा, मासेयो भयो है। अनि अर्को छ फेरि मासेयो नै के छ त? जुसु छ। जुसु, जुसुमा फाछिम छ नभएपछि जो फाछिम छैन नि यसमा होइन, नभएपछि हामी के गर्नु पर्यो? रुल लेख्नु, जुसु रुल मासेयो लेख्नु पर्यो है। अब अर्को मगयो छ, मगयो के बाँकी छ? अब फाप बाँकी रहेछ है। फापमा ब फाछिम छ, फाछिम भएपछि उल लेख्नु पर्यो, फाबुल मगयो, बस सकिहाल्यो। यसरी लेखेपछि होइन सब्जेक्ट अब्जेक्ट भर्बमा अब्जेक्टमा के र कसलाई भनेर क्वेसन गर्न मिल्ने अवस्थामा के हेर्छ? टिभी। के पढ्ने? पत्रिका पढ्ने। के खाने? के पिउने? के खाने होइन, यो खानेकुराको अथवा पढ्ने कुराको नाम आइहाल्यो। यसरी यो गर्छु भनेर एन्सर दिन मिल्ने अब्जेक्टमा लाग्छ। जस्तै यहाँ वाङमिन सिनुन छेगु मोयो भनेको छ, अनि पाङ्गुल मगयो भनेको छ है। पाङ भनेको ब्रेड, मगयो भनेको खानु है। अब कहाँको कुरो आएको छ त्यहाँ भने अब यो पाङ भनिदिएर हामीले पाङ्गुल मगयो भन्यो। अब यहाँ मूल दिएको छ, खफी दिएको छ, छेक सागवा, ख्वाजा सिनमोन, यङवा ओयु। अब तपाईँले के लेख्नु पर्यो भने वाङमिन सिनुन मो हेयो भनेको ठाउँमा यही लेख्नुहोस्। अनि पाङ देखा दिएकोले पाङ्गुल मगयो भन्यो नि, अब मूल देखाएको छ, मूललाई के भन्ने त? अब मूललाई मगयो भन्ने कि मास्यो भन्ने कि इबयो भन्ने कि इलगयो भन्ने कि के भन्ने, त्यो जान्नु पर्यो क्या हामीले। मूल भने त पानी हो नि त, पानी त पिउनु भन्नु पर्यो नि हो। अब मूलमा के लगाउनु पर्यो? फाचिमसी मुरुल गर्नु पर्यो हो कि होइन? अनि के गर्नु पर्यो? मासिदाको मास्यायो गर्नु पर्यो, मुरुल मास्यायो गरिदिनुहोस्। अब अर्को के गरिदिनुहोस्? छेक। छेकमा के छ? फाचिम छ, छेगुल, छेकमा चाहिँ पढ्ने कुरा हुन्छ, इल गयो लेखिदिनुहोस् यसरी। ख्वाजा, अब ख्वाजामा फाचिम छैन, ख्वाजारुल मगयो लेखिदिनुहोस् यसरी, मगयो। यङमा फाचिम छैन, यङहारुल ख्वायो लेखिदिनुहोस् यसरी, फिल्म हेर्छु भयो। अनि कफी, कफीमा फाचिम छ छैन नि, अब कफी रुल मासयो लेखिदिनुहोस् यसरी है। सागुवामा फाचिम छ छैन, सागुवारुल मगयो लेखिदिनुहोस् यसरी, सागुवारुल मगयो। सिनमुनमा फाचिम छ छ, सिनमोनुल इलगयो लेखिदिनुहोस् यसरी, सिनमोनुल इलगयो। अब उयु, उयु भनेको दुध, उयुमा फाचिम छैन, उयुरुल पिउनु भन्छ यसको अर्थ, उयुरुल मासयो भनेर लेखिदिनुहोस्, बस फेरि सकिहाल्यो है त। सहिलो छ है। यही अनुसार हामीले यसलाई बनाउनु पर्यो, यहाँ उल्रुल लगाएर पढाउनु वाक्य सेन्टेन्स बनाउनु पर्यो, यो सकिन्छ है, यो गर्नु होला है। ल अब जाउँ हामी थेवा टू। थेवा टूमा चाहिँ के छ? फुओङ र वाङमिनको कन्भर्सेसन छ। फुओङले के भन्यो? वाङमिनसी छिगुम मोयो अरे, वाङमिनजी छिगुम मोयो, अहिले मो भनेको के गर्नुभएको छ? छनुन टेलिभिजन फायो, म टिभी हेरेको छु, टेलिभिजनुल फायो, के हेरेको छु? टिभी हेरेको छु। फुओङसिदो छिगुम टेलिभिजन फायो, फुओङसिदो, यहाँ दो आएको छ, दो भनेको के हो? दो भनेको पनि। फुओङसिदो छिगुम टेलिभिजन फायो, फुओङजीले पनि अहिले टिभी हेर्नु भएको छ। आनियो छैन, छिगुम फाबुल मगयो, खाना खाइरहनु भएको छ नि। फुओङले चाहिँ के गरेको छ? खाना खाइरहेको छ है। यसरी अहिले के गर्नु भएको छ, अहिले गरिरहेको कुरा के हो भन्ने कुरा सोधेर एन्सर दिन जानिन्छ भन्ने कुरा थियो नि यो टपिक्सको हाम्रो हाक्सुक मुख्य, त्यही अनुसार चाहिँ यहाँ भनेको छ। छिगुम मोयो के गर्नुभएको छ? सनुन टेलिभिजन फायो, टिभी हेरेको छु। फोङ सिधो छिगुम टेलिभिजन फायो, तपाईँले टिभी हेर्नुभएको छ? फोङले टिभी हेर्नुभएको छ? आनियो छैन, छिगुम फाबुल मगयो, अहिले खाना खानुभएको। र यसको पनि यो 45 ट्र्याक हो, हामी एकचोटि सुनौँ है त।
왕민 씨, 지금 뭐 해요?
저는 텔레비전을 봐요. 푸엉 씨도 지금 텔레비전을 봐요?
아니요. 저는 밥을 먹어요. 왕민 씨, 지금 뭐 해요?
वाङमिन सी 지금 뭐예요? वाङमिनजीले के गर्नुभएको छ?
저는 텔레비전을 봐요.
저는 텔레비전을 봐요. मैले टिभी हेरेको छु।
푸엉 씨도 지금 텔레비전을 봐요?
फुवाङ सिदो 지금 텔레비전 봐요. फुवाङजीले पनि टिभी हेर्नुभएको छ।
아니요. 저는 밥을 먹어요.
अनि यो छनुन फाबुल मगयो, होइन मैले चाहिँ खाना खाएको छु भनेर भनेको छ है। एउटाले खाना खाइरहेको छ, एउटाले टिभी हेरिरहेको छ, दुईजनाको कुराकानी गरेको छ। यसमा खासै इम्पोर्टेन्ट वर्डहरू त के छ र यसमा? त्यस्तो नजान्ने वर्ड केही छ यसमा? ल भन्नुहोस् त। छिगुम भनेको अहिले, मो भनेको के, टेलिभिजन टिभी भयो, यो फोदाबाट आएको होइन, फोदा भनेको हेर्नुभयो, फोदाको भिएसटी ओ आयो, ओ आएपछि आयो हुन्छ, फायो, टेलिभिजन फायो हो, छनुन फाबुल मगयो, म फाबुल मगयो भनेको म खाना खाँदैछु है, मैले चाहिँ खाना खाइरहेको छु भनेर उसले भन्यो। ल तल क्वेसनहरू त वाङमिन सिनुन छिगुम मोयो भनेको छ। वाङमिनजीले अहिले के गरेको छ भन्नु त? वाङमिनले अहिले के गरेको छ? वाङमिन सी छिगुम मोयो छनुन टेलिभिजन फायो, वाङमिन सिनुन छिगुम टेलिभिजन फायो, टिभी हेरेको छ। अर्को छ फुवाङ सिनुन छिगुम टेलिभिजन फायो, फुवाङसीले टिभी हेर्नु भएको छ। अनि यो फुवाङ सिनुन छिगुम टेलिभिजन फायो, अनि यो छनुन फाबुल मगयो, फुवाङ सिनुन छिगुम फाबुल मगयो, उसले चाहिँ अहिले खाना खाइरहेको छ। ल अब तलको चाहिँ हामीले के छ भन्नुलाई भने फेउसिथेन फेमिनल वारिङ हाय थेवा हे फोसेयो भनेको छ। तल सङ्केत गरेको कुराहरू चाहिँ युज गरेर थेवा भन्ने संवाद बनाउनुहोस् भनेको छ है। छाहारासी थेगो मोयो भनेको छ। छाहारासीले अहिले के गर्नुभएको भनेको छ? यहाँ छनुन छेगुल इल गयो, मैले किताब पढेको छु भनेर यो छेगुल इग्दालाई यहाँ लगेर उसले एक्जाम्पल बनाइदियो। थिन्सु सिनुन मोयो भनेको छ। थिन्सुले के गरेको छ? खफिरुल मासेयो, छनुन खफिरुल मासेयो भनेको छ। बुझ्नुभयो नि? अब यही कुरो चाहिँ हामीले यतापट्टि यो सागवारुल मग्दालाई यो छेगुल इग्दा भनेर राखौँ, यङवारुल फोदालाई यहाँ खफिरुल मासिदा भन्ने ठाउँमा राखौँ है त। छारासी थेगो मोयो, छाराजी अहिले के गर्नुभएको छ? छनुन छेगुल इल गयो भन्ने ठाउँमा सागवारुल मगयो भनिदिनुहोस् है। के गरिदिनुहोस् यसरी सागवारुल मगयो भनेर लेखिदिनुहोस्। अनि छिन्सु सिनुन मोयो भन्ने ठाउँमा छनुन थेगो खफिरुल मासेयो भन्ने ठाउँमा के गरिदिनुहोस्? यङवारुल फयो लेखिदिनुहोस्। यङवारुल फोदाको फयो भनेर लेखिदिनुहोस्। बस फिनिस, सकियो, फिनिस है त। यति गरेपछि भयो। अब तल छ असओसेओ भनेको छ। असओसेओ भनेको welcome, तपाईँलाई स्वागत छ भनेको है। जस्तो असओसेओ म छाजुसेओ भनेको चाहिँ यो चाहिँ पसलको मा गएपछि कस्टमरलाई चाहिँ त्यहाँको साउजीले चाहिँ भनेको कुरा हो यो। असओसेओ तपाईँलाई स्वागत छ, welcome. जस्तै गाँले के भन्यो, असओसेओ म छाजुसेओ भने के खोज्नु भएको, के लिन आउनु भएको भनेर पसलको मान्छेले ग्राहकलाई सोध्यो। अनि ग्राहकले के भन्यो, जुसु हानफेङ जुसेओ। जुसु भनेको जुस, हानफेङ भनेको एक बोतल, छुसेओ भनेको दिनुहोस् भनेको। अब यो 46 ट्र्याक छ, यो पनि सुनौ है त।
어서 오세요.
어서 오세요. 뭐 찾으세요?
주스 한 병 주세요.
बुझ्नुभयो नि होइन? असोसेओ म छाजुसेओ स्वागत छ भनेर भनिसकेपछि म छाजुसेओ के खोज्नु भएको, छात्ताबाट आएको है यो छात्ता। छात्ता भने के हो? खोज्नु हो। छात्ताको बिएसटी के हुन्छ? छात। अनि के छ यहाँ? उसेउ लगाएको छ नि यसरी थाजो सेउ, म छाजु सेउ भनेको छ। के खोज्नु भएको? जुसु हानफेङ जुसेउ, मलाई एक बोतल जुस दिनुहोस् भनेर भनेको है। यो एन प्लस छुसेयो भन्ने ग्रामर हो। कुनै चिजको नाम लिएर छुसेयो भन्यो भने यो चिज दिनुहोस् भन्ने अर्थ लाग्छ, त्यही कुरो यहाँ बुझाएको छ। अब हामी आयौँ मुनुहा र छङ्बोमा। मुनुहा र छङ्बो हामीले डिटेलमा पढिसकेका छौँ। तपाईँले अहिले मैले भन्नु र तपाईँले प्लेलिस्टमा गएर त्यसरी नै भिडियो प्लेलिस्टमा गएर च्याप्टर 4 को छङ्बो र मुनुवाको भिडियो सर्च गरेर हेर्नु एउटै हो।
यो भिडियो हेरिसकेपछि म तपाईँलाई यहाँ एउटा भिडियो राखिदिन्छु, त्यो भिडियो क्लिक गरेर हेर्नु भएपछि यही बुझेको हुन्छ, यही पढेको हुन्छ, यसमा केही फरक आउँदैन है। त्यो भिडियो छङ्बो मुनो यहाँको हेर्नुहोस्, ग्रामरको क्लासको यहाँ भिडियो हुन्छ, त्यो भिडियो हेर्नुहोस्। अनि त्यसपछि अहिले जुन फुल कोर्स पढिरहेको छु फुल कोर्सलाई अहिले हेर्दै जानुहोस्। यो कोर्स गरिसकेपछि ग्रामरको भिडियोलाई यहाँ हेरिदिनुहोस्, अनि यो भिडियोलाई यसको क्लास चाहिँ तपाईँले यहाँ राखेको भिडियो चाहिँ हेरिदिनुहोस्। त्यति गरेपछि भइहाल्यो है। यो मैले गराइसकेको छु है। ल, अब हामी जाउँ इपिएस टपिक इल्कीमा जाउँ है। थाउम नियङवा खनगिरन खोरिमल खोरुसिप्सियो, तलको विषयवस्तुसँग मिल्ने कुरा छान्नुहोस् भनेको छ। एउरीरुल हागो इस्मिदा भनेर लेखेको छ। योसँग सम्बन्धित खालको शब्द हामीले छान्ने हो, चित्र छान्ने हो भनौँ न। एउरी हागो इस्मिदा भनेको छ नि, अब एउरी हागो इस्मिदा भनेको यो हो कि यो हो कि यो हो कि यो कुन हो छान्ने हो हामीले। यो सरसफाइ गरेको छङ्सो हागो इस्मिदा, छेगुल इल्को इस्मिदा, एउरी हागो इस्मिदा, हाबुल मक्को इस्मिदा। अब हाम्रो सही एन्सर कुन भयो त? सही एन्सर भयो यो 2 नम्बरको है त। अर्को छ खोम्बु हागो इस्मिदा भनेको छ। खोम्बु हादा भनेको अध्ययन गर्नु है। खोम्बु हागो इस्मिदा यहाँ अब सपिङ गरेको देखाएको छ, कफी पिएको देखाएको छ, अनि तपाईँको यहाँ अफिसमा काम गरेको देखाएको छ, गानादा लेखेर पढेको देखाएको छ। खोम्बु हागो इस्मिदा भनेको पढिरहेको छ भन्ने छ। यस्तो खालको सिम्पल साधारण भन्दा साधारण क्वेसन आउँछ एक्जाममा, यस्तै क्वेसन आउँछ है। यस कारणले गर्दा यस्ता साधारण साधारण क्वेसन आउने भएकोले राम्रोसँग तयारी चाहिँ राम्रोसँग गर्नुपर्छ है। यो भयो। अब जाउँ, अब थाउल जुङ मिचुल छिन बुबुनी मान्नुन मुन्जाङ्गुल खोरुसिप्सियो। थाउम जुङ भनेको तलको मिचुल छिन बुबुनी भनेको अन्डरलाइन गरेको भागमा मान्नु मिल्ने मुन्जाङ छान्नुहोस् भनेको छ। अब कुन कुन मिल्छ कुन मिल्दैन अन्डरलाइन गरेको है त। अब यहाँ छेगी इल्गयो भनेको छ, छेक इ इल्गयो। इग्दा भनेको एक्सन हो नि, हो एक्सन भरको अगाडि चाहिँ हामीले कुनै पनि नाउनको भरि इ र गा लेखिँदैन। कुनै कुरो छ छैन भन्ने अवस्थामा चाहिँ इ र गा लेखिन्छ। जस्तो यो नाउन प्लस इ अनि इसयो हैन, नाउन प्लस गा इसयो अथवा अपसयो भएको भए चाहिँ हामीले यो इ र गा लेखिन्थ्यो, फाँची भएर इ लेखेर इल गयो हुन्थ्यो। तर इग्दा भनेको एक्सन भयो, एक्सनमा चाहिँ हामीले के लेख्नुपर्छ भने उलरुल लेख्नुपर्छ, फेगि इल गयो भन्न पाइँदैन है। अब अर्को छ मुरुल मासेयो अरे, मूल भनेको पानी, मासेयो भनेको पिउनु है। अब यो र फाँची बसी उल लेखेको छ। अब मासिदा छ नि, मासिदाको के हुन्छ, मासिदाको भिएसटी मासी भयो, मासेयो, मुरुल मासेयो। अब यो चाहिँ भन्न मिल्छ, मुरुल मासेयो, यो मिल्यो। अब छनुवा ए हेयो भनेको छ, छनुवा ए हेयो। अब हादाको अगाडि ए पनि लाग्दैन, छनुवा ए हेयो यस्तो हुँदैन, छनुवा रुल हेयो हुन्थ्यो बरु, अथवा छनुवा हेयो मात्रै हुन्थ्यो, यो मात्रै भन्न पाइन्थ्यो, अथवा छनुवामा रुल लेखेर छनुवा रुल हेयो भन्न पाइन्थ्यो। यो सेन्टेन्स पनि मिलेन। अर्को छ सिनमुन फायो है, सिनमुनमा न फाछिम छ, फाछिम बसी यो उन नुन लाग्दैन, उन भए पत्रिका हेर्छु भन्न पाइन्थ्यो हैन, हुन त पत्रिका त पढ्छु भन्ने हो, तैपनि यहाँ यो उन लेख्न पनि पाइएन। कुन मिल्यो त मुरुल मासेयो, पानी पिउँछु भन्ने अर्थलाई, के पिउँछौ भन्दा पानी पिउँछु भन्ने जवाफ दिनु पाइयो नि, भनेपछि मुरुल मासेयो चाहिँ मान्नुन मुन्जाङ भनेर मिलेको सेन्टेन्स भयो। अब अर्को छ उन्दोमुल हायो अरे, हादालाई हायो बनाउने हो। मैले तपाईँलाई अघि नै के भनेको थिएँ, हादालाई आँखा चिम्लेर हेयो गर्नु भने होइन, उन्दोमुल हायो हुन्छ हुँदैन। अनि होइसाई खायो अरे, मिल्छ खायो भन्न, होइसाई त मिल्यो, खाँदा नि मिल्छ मिल्न त, तर खाँदालाई चाहिँ के गर्ने हामीले, खाँदाको बिएसटी खामा आयो जोड्दाखेरि के गर्ने हो, यो दुईटा आबाट एउटा आ लिएर यो जोड्ने होइन, खायो गर्ने होइन, हो नि, हो होइसाई खायो, यो पनि मिलेन। अनि खफिरुल मासियो, मासियो भन्न पाइन्छ, यो मासियो हुन्छ, मासिदाको मासियो सिकाएको मैले तपाईँलाई, यो सिकाएको हो होइन नि, के सिकाएको थिएँ मैले, फाचिनपछि यो गर्नुहोस् हजुर भन्ने सिकाएको होइन, मासियो हुन्छ भने होइन, यो मिल्यो, यो नि मिलेन। अब टेलिभिजन भयो, के हेर्छौ भन्दा टिभी हेर्छु भन्ने भयो, यो एक्सन भर भयो, त्योभन्दा अगाडि आउने नाउनको पछाडि उल्टुन मध्ये कुनै एउटा लाग्यो, फाचिम छ उल लाग्यो, टेलिभिजन फायो, यो भइहाल्यो। र मैले तपाईँलाई बारम्बार भनेको छु यस्तो मोडल क्वेसन अब एक्जाममा आउँछ, पक्का पक्की आउँछ है, यो चाहिँ तपाईँले प्र्याक्टिस गर्नुहोला। ल।
यो 5 को चाहिँ लङ क्वेसन हो। लङ क्वेसन नि हामीले माथि त्यो छङ्गो र मुनुवा पढेको बेलामा यो क्लियरसँग गरेको छौँ। तपाईँले त्यही भिडियो हेरेर यसलाई प्र्याक्टिस गर्न सक्नुहुन्छ, त्यो एकचोटि हेरिदिनु होला। यो मैले अहिले भन्न जरुरी पर्दैन। ल अब हामी जाउँ इपिएस टपिक थुत्कीमा। थुत्कीमा के भनेको छ? थामुल थुतको फेनखाने आलमाजुन गसुल खोरु सिप्सियो भनेको छ। इगसुन भनेर भन्छ, इम्निदानी भन्छ। हेर यो बक्समा जाने कुरा चाहिँ सागुवा, खाजी, खाजा र सोफा मध्ये कुनै एउटा भन्छ। कुन भन्छ, के भन्छ राम्रोसँग सुन्ने र त्यो भनेकोलाई टिक गर्ने। अनाको छ थामुल थुतको नियमगा ख्वानगेनुन खुरिमुल खोरु सिप्सियो भनेको छ। छादा, कपिरुल मासिदा, उन्दोङ हादा, इल हादा, सुइदा, टेलिभिजन फोदा, छनो हादा, सलगजी हादा मध्ये कुनै ओड एउटा भन्छ। सुतेको भन्छ कि कफी खाएको भन्छ, के भन्छ त्यो सुन्नुहोस्। उसले भनेकोसँग मिल्ने चित्र कुन हुन्छ त्यो चित्र चाहिँ तपाईँले छान्ने हो। यो पनि तपाईँले गर्नु हो। अहिले म लेसन ट्र्याक बजाउँछु त्यो बेलामा है त। अब यसमा थामुल थुतको मोरुमे आलमाजुन थाबुल कोरिसिप्सियो भनेको छ। तलको कुरा सुनेर जवाफ दिनुहोस् भनेको छ। अब ने जुसुरुल सायो, हजुर जुस किन्छु। ने जुसुगा अप्सयो, हजुर जुस छैन। आनियो जुसु एयो, होइन जुस हो। आनियो जुसुल आन मासेयो, होइन जुस पिउँदिन भनेको छ। अब के भन्छ त्यो लिसनिङमा त्यो सुन्न बाँकी छ। अनि 5मा चाहिँ युजिन सिएयो, युजिन भन्ने मान्छे हो। यङवा फायो फिल्म हेर्छु होइन, यङवारुल फायो। होइसाई अनखायो कम्पनी जाँदिन। युजिन सिरुल मान्नायो, युजिन सीलाई भेट्छु। अब तपाईँले सुन्न पर्यो है, अनि मात्रै हामीले यो मिलाउन सकिन्छ। ल 1 नम्बरको सुनौँ है त। अब हामी 1 नम्बरकोबाट यो सबै लिसनिङ ट्र्याक पनि सुन्छौँ है।
1번. 다음을 듣고 빈칸에 알맞은 것을 고르십시오. 이것은 사과입니다.
सुन्नुभयो नि होइन? इगसुन सागुवा इम्निदा भनेको छ है। फेरि सुन्नुहोस् त,
이것은 사과입니다.
के भन्यो? सागुवा भन्यो। सागुवा भने कति नम्बरमा छ? 1 नम्बरमा छ है। इगसुन सागुवा इम्निदा 1 नम्बरको भन्यो है। अब हामी 2 नम्बर जाउँ, 2 देखि 3 नम्बरसम्म।
2번부터 3번까지 다음을 듣고 내용과 관계 있는 그림을 고르십시오. 2번.
지금 뭐 해요?
운동해요.
फेरि सुन्नुहोस् है त, के भनेको
지금 뭐 해요?
운동해요.
छेगुम मोयो भनेको छ, उन्दोङ हेयो भन्यो केटाले होइन। अब उन्दोङ हेयो भनेको चित्र कतिमा छ? 3 नम्बर छ है। अब एन्सर हुन्छ 3 नम्बर।
3번.
지금 뭐 해요?
텔레비전을 봐요.
सुन्नुभयो नि होइन? छिगुम मोयो भनेको छ, अनि टेलिभिजन फयो टिभी हेरेको छु भनेको छ। अब त्यो चित्र फेरि हामीले छान्नु पर्यो। एकचोटि फेरि सुन्नुहोस्,
지금 뭐 해요?
텔레비전을 봐요.
TV हेरेको छु भन्यो है। अब हामी 4 र 5 को चाहिँ
4번부터 5번까지 다음을 듣고 물음에 알맞은 대답을 고르십시오. 4번. 주스를 마셔요?
जुसुरुल मासेयो, जुस पिउनुहुन्छ अरे।
1. 네, 주스를 사요. 2. 네, 주스가 없어요. 3. 아니요, 주스예요. 4. 아니요, 주스를 안 마셔요.
सुन्नुभयो नि, बुझ्नुभयो नि होइन? जुसुरुल मासेयो भनेर सोधेको थियो, जुस पिउनुहुन्छ भनेको थियो। अब एन्सर के भयो त? ने जुसुरुल सायो, हजुर पिउँछु, जुस किन्छु अरे। ने जुसुका अप्सयो, हजुर पिउँछु, जुस छैन अरे। आनियो जुसु यो होइन, जुस हो अरे। आनियो अह पिउँदिन, जुसुरुल आनमासेयो, जुस पिउँदिन। जुसुरुल मासेयो, जुस पिउनुहुन्छ। जुसुरुल मासेयो, जुस पिउनुहुन्छ। आनियो जुसुरुल आनमासेयो, जुस पिउँदिन। एन्सर हुन्छ 4 नम्बरको। अब 5 नम्बर सुन्नुहोस्।
5번. 유진 씨는 뭐 해요?
युजिन सिनुन मोयो, युजिन सीले के गर्नुभएको छ?
1. 유진 씨예요.
2. 영화를 봐요. 3. 회사에 안 가요. 4. 유진 씨를 만나요.
युजिन सिनुन मोयो, युजिनले के गर्नुभएको छ? युजिन सी हो, युजिन सी हो अरे, यङवारुल फायो फिल्म हेर्छु अरे, अनि गएर होइसाई आन खायो कम्पनी जान्न अरे, युजिन सिरुल मान्नायो, युजिन सीलाई भेट्छु अरे। कुन मिल्यो त एन्सर? एन्सर मिल्यो यङवारुल फायो होइन, म यो यङवारुल फायो है त। ल यसरी युजिन सिन मोयो भने चाहिँ यङवारुल फायो। ल अब अर्को दिन हामी फेरि 5 च्याप्टर पढ्छौँ। आजको लागि चाहिँ यो 4 च्याप्टरको चाहिँ थेवा एन्सुबहरू ग्रामर क्लास हामी सबै सक्यौँ। 4को च्याप्टर चाहिँ क्लियर, सबै क्लियर भयो है। ग्रामर पनि भयो, थेवा पनि भयो, अनि गएर छङ्बो मुनुवा पनि भयो। यो पुरा तिनवटा भिडियो चाहिँ छुट्टा छुट्टै, अनि यसको वर्ड मिनिङ पनि भएको छ, तिन छुट्टा छुट्टै भिडियो छ। त्यो चाहिँ तपाईँले राम्रोसँग हेरेर चाहिँ तपाईँले प्र्याक्टिस गर्नुहोला। एउटै भिडियोमा लामो भिडियो छैन है। ग्रामर जस्तै यो च्याप्टर 4को ग्रामर पढाउँदा पनि 1 घन्टा 30 मिनटको भिडियो भयो। अब यही पनि पढाएको भए फेरि अर्को 1 घन्टा लाग्थ्यो होइन, 2 घन्टाको भिडियो हुन्थ्यो होइन। त्यस कारणले गर्दाखेरि त्यसो नगरिकन टुक्रा टुक्रा बुझाउनलाई मैले त्यसो गरेको छु। ग्रामरको लागि मात्रै स्पेसल भिडियो छ, तपाईँले यही भिडियो हेरेपछि यतापट्टि आउन सक्छ, त्यो चाहिँ हेरेर तपाईँले प्र्याक्टिस गर्नुहोला। र पछि हेर्न मन लागेको छ भने पनि तपाईँलाई त्यही च्यानलको प्लेलिस्टमा गएर होइन अल च्याप्टर लेखेको है, त्यो ग्रामरको त्यो फोल्डरमा गएर हेरेर तपाईँले प्र्याक्टिस गर्न सक्नुहुन्छ। हस्, राम्रो तयारी गर्नु होला है त। हस्, हामीले आज 4 च्याप्टर पढिभ्यायौँ, डिटेल सबै सकियो। अब हामी अर्को दिन 5 च्याप्टर पढ्छौँ होइन। छङ्बो र मुनाको त एक दुईवटा अगाडि च्याप्टर गइसकेको छ, त्यो पनि तपाईँले तयारी गर्दै गर्नु होला। बिस्तारै हामी बुक पनि पढ्छौँ, छङ्बो पनि पढ्छौँ, वर्ड मिनिङ पनि पढ्छौँ। मैले पढाउनु ठुलो कुरो भन्दा पनि तपाईँले पढ्नु ठुलो कुरो हो, तपाईँले जान्नु ठुलो कुरो हो। वर्ड मिनिङ घोकिदिनुहोस्, ग्रामर तपाईँले जानिदिनुहोस् है त। हस्, यति भन्दै आजको क्लास यहाँ म यति गर्छु। फेरि हामी अर्को दिन अर्को क्लासमा भेटौँला। भिडियो हेरिसकेपछि भिडियो तपाईँलाई कस्तो लाग्छ, मन पर्छ मन पर्दैन कमेन्ट गरिदिनु होला। तपाईँलाई कति फाइदा पुर्याएको छ छैन त्यो नि कमेन्ट गरिदिनु होला र आफ्नो साथीहरूलाई पनि सेयर गरिदिनु होला। धेरैभन्दा धेरै साथीहरू जोइन हुनुहोला। मेरो एउटा वाट्सएप ग्रुप छ है, 9851222276। यो ग्रुपमा चाहिँ वाट्सएप मेसेज पठाएर ग्रुपमा जोइन हुन सक्नुहुन्छ र त्यसपछि तपाईँहरूलाई म आफूले जानेको सकेको हेल्प चाहिँ होइन, वर्ड मिनिङदेखि लिएर सम्पूर्ण कुराहरूको चाहिँ म यहाँ तपाईँलाई उपलब्ध गराउँछु। त्यसरी पनि तपाईँले जोइन गरेर आफ्नो फाइदा चाहिँ लिन सक्नुहुन्छ। हस्, यो क्लास यति गरौँ। यहाँहरू सबैको दिन शुभ रहोस्। Bye bye.